This is AP1 HD.
Annapurna Post Ride for Life 2025.
Cancer. It has become one of the fastest growing non-communicable diseases in Nepal. Each year, over 25,000 new cancer cases are reported in the country. The impact of cancer in the lives of people is profound, particularly in South Asian context and especially in Nepal, where cultural, economic, and healthcare-related challenges intertwine to magnify the emotional and financial toll of the disease. In Nepal, cancer is not just a medical condition. It affects individuals on a deeply personal level, reshaping family dynamics and social structures. Cancer diagnosis often brings with it the fear, the anxiety, the helplessness. This emotional burden is compounded by the stigma that still surrounds cancer. Despite these challenges, a growing number of initiatives are focusing on increasing awareness of cancer prevention and early detection. While the impact of cancer in the lives of people is undeniably profound, there is still hope. And one of these initiatives is taken by Annapurna Media Network every year. Firstly, we would like to thank all the participants who make sure to join us every year in this great initiative, and we would also like to welcome all the cyclists who have joined us this year.
आशा कति मिठो शब्द छ है, र यही आशालाई उजागर गर्दै विगत 10 वर्षदेखि अन्नपूर्ण मिडिया नेटवर्कले क्यान्सर विरुद्ध सचेतना जगाउने अभियान अन्तर्गत साइकल र्‍याली राइड फर लाइफको आयोजना गर्दै आइरहेको छ। 10 वर्षको अवधिमा यस साइकल र्‍यालीमा हामीसँग 20,000 भन्दा बढी सहभागीहरू जोडिनु भइसकेको छ। नेपाल क्यान्सर केयर फाउन्डेसनको संयुक्त सहकार्यमा यस र्‍यालीको 10औं संस्करण KE Lakshmi E Mobility presents 10th Annapurna Ride for Life 2025 मा सबैजनालाई हार्दिक स्वागत गर्दछौँ। यो कार्यक्रम AP1 HD television, annapurnapost.com, Annapurna पोस्टको आधिकारिक फेसबुक पेज, AMN-USA को आधिकारिक युट्युब च्यानल र रेडियो अन्नपूर्ण 94 मेगाहर्जको मार्फत प्रत्यक्ष सुन्न र हेर्न सक्नुहुनेछ।
Welcome to the KE Lakshmi E-Mobility Private Limited presents 10th Annapurna Post Ride for Life Cycle Rally, held in association with Nepal Cancer Care Foundation.
अब कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नका लागि सर्वप्रथम यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुहुन अन्नपूर्ण मिडिया नेटवर्कका चेयरम्यान क्याप्टेन रामेश्वर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसैगरी यस कार्यक्रमका प्रमुख अतिथिका रूपमा आमन्त्रित माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूलाई हार्दिक स्वागत गर्दै आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसैगरी अन्नपूर्ण पोस्टका प्रधान सम्पादक श्री अखण्ड भण्डारीज्यूलाई स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसैगरी यहाँ उपस्थित सबैजना अतिथिहरूलाई हार्दिक स्वागत गर्दछौँ। र हामीमाझ आज केयुका रजिस्ट्रार डाक्टर अच्युत वाग्लेज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यहाँ उपस्थित सबैजनालाई हाम्रा सहयोगी हातहरूलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ केयुको कार्यवाहक उपकुलपति हुनुहुन्छ अच्युत वाग्लेजी। आजको यस कार्यक्रममा नेपाल जेसिसकी अध्यक्ष श्री रजनी थापाज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रमको प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूलाई पुष्पगुच्छासहित स्वागत गरिदिनु हुन अन्नपूर्ण मिडिया नेटवर्कका चेयरम्यान क्याप्टेन रामेश्वर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमलाई अघि बढाउँदै हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्न अन्नपूर्ण मिडिया नेटवर्कका प्रधान सम्पादक श्री अखण्ड भण्डारीज्यूलाई स्वागत मन्तव्यका लागि अनुरोध गर्दछु।
नमस्कार, शुभ बिहानी। कार्यक्रमका अध्यक्ष हाम्रा अभिभावक क्याप्टन रामेश्वर थापाज्यू, आजका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यू, ड्यासमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र मेरा सहकर्मी साथीहरू, सबैलाई यो बिहानीमा म हार्दिक स्वागत गर्न चाहन्छु। अन्नपूर्ण मिडिया नेटवर्कले 10 वर्षदेखि क्यान्सर विरुद्ध जनचेतना जगाउने उद्देश्यले यो साइकल र्‍याली निरन्तर गर्दै आएको छ र हरेक वर्ष यसको महत्त्व, आयतन र सहभागिता क्रमशः बढ्दै गइरहेको पनि छ। र यो बढ्नुमा सन्दर्भ, परिस्थिति पनि त्यसरी नै बढिरहेको छ। यो स्वास्थ्य र वातावरणीय विषय अहिले संसारकै गम्भीर समस्या र चासो बनेको छ। अमेरिकामा भर्खरै राष्ट्रपति डोनाल्ड ट्रम्प आएपछि उहाँले दुईटा कुराहरू, एउटा जलवायु परिवर्तन सम्बन्धी र अर्को WHOबाट आफूलाई हटाउनु भयो। यसले के सन्देश दिन्छ भने यो उहाँको आफ्नो राष्ट्रिय नीति हो, तर हामी जस्ता विपन्न देशहरूले हामी आफ्नै सामर्थ्यले, आफ्नै बुद्धिले, आफ्नै रैथाने तौर तरिकाले बाँच्न जान्नुपर्छ र सिक्नुपर्छ भन्ने कुराहरू चाहिँ यी कुराहरूले सिकाउँछ। अब वातावरणीय र स्वास्थ्यको कुराहरू हामीले हाम्रै तरिकाले, हाम्रै प्राकृतिक तरिकाले, हाम्रै रैथाने प्रविधिहरू प्रयोग गरेर हामीले हाम्रै ढङ्गले हामीलाई स्वस्थ राख्नुपर्छ र बचाउन सक्नु पनि पर्छ। त्यो भनेको एउटा यस किसिमको जनचेतनामूलक र्‍यालीहरू पनि हो। यो म आफैले अन्नपूर्ण पोस्टमा आएको 6 वर्ष भयो र 6 वर्ष यताको यो हरेक यही कार्यक्रमलाई यो फेब्रुअरी 4 को आसपासमा पर्ने शनिबार हाम्रो कार्यक्रम हुन्छ, यो 7-8 भित्र पर्छ। र म सम्झन्छु 6 वर्ष अगाडि यही कार्यक्रममा आउँदाखेरि बिहानै एकदमै धेरै चिसो हुन्थ्यो। अहिले त्यो क्रम घट्दै गएको छ र त्यो वर्ण हामी सामान्य कोट लाएर आउन सक्ने स्थितिमा पुगेको छौँ। यसको अर्थ यो हो कि यो वातावरणीय मुद्दा जलवायु परिवर्तनले संसारलाई तताउने क्रम बढ्दै गएको छ र यस सन्दर्भमा यस किसिमको हाम्रो आयोजना यो एउटा सामाजिक दायित्वको काम पनि हो। र आजको हाम्रो पत्रिका हेर्नुभयो भने पनि हामीले हाम्रो कभरेज पनि फुल्ली यसैमा केन्द्रित गरेको छौँ। त्यसैले यो बृहत र अत्यन्त सान्दर्भिक संवेदनशील विषयमा यहाँहरू सबैको सहभागिता भयो, यसका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। साइकल यात्रीज्यूहरू जो निरन्तर आइरहनुहुन्छ उहाँहरूलाई पनि म स्वागत गर्दै कार्यक्रम सफलताको कामना गर्दछु। हस्, धन्यवाद।
Thank you so much, sir.
आजको कार्यक्रमका हाम्रा प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो अन्नपूर्ण मिडिया प्रणालीले वर्षेनी आयोजना गर्ने राइड फर लाइफ सुरुवाती समारोहका सभापति, यो मिडिया प्रणालीका अध्यक्ष आदरणीय रामेश्वर थापाज्यू, यो अन्नपूर्ण पोस्टका प्रधान सम्पादकज्यू, केयुका कार्यवाहक उपकुलपतिज्यू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, यो साइकल दौडमा सहभागी हुन आउनुभएका सम्पूर्ण मित्रहरू, खास गरी वर्षेनी अन्नपूर्ण मिडिया प्रणालीले जनचेतना जगाउने उद्देश्यले अथवा यो विषयलाई प्राथमिकतामा राखिनुपर्छ भन्ने उद्देश्यले यो जुन कार्यक्रमको आयोजना गर्दै आएको छ, म यस निम्ति यो प्रणालीलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो 10औं वर्ष प्रवेश भएको रहेछ, यसले सधैँ निरन्तरता पाउनेछ भन्ने अपेक्षा गर्दछु। खास गरी क्यान्सरको सन्दर्भमा नेपालमा धेरै नेपालीहरू क्यान्सरको कारणले दुःख पाइरहेको र धेरै नेपालीको मृत्यु हुने कारणहरू मध्येमा एउटा क्यान्सर पनि हो। यसको उपचार पद्धति नेपालमा पूर्ण रूपमा हुने स्थिति अझै बनिसकेको छैन। क्यान्सर उपचारका निम्ति हामीले उपचारात्मक प्रणाली विकास गर्न अझै थुप्रै कामहरू गर्न जरुरी छ। तर यो यस्तो जटिल बनेर आइरहेको छ कि गत वर्षको तथ्याङ्कमा 14,000 मानिसहरू क्यान्सरबाट मृत्यु भएको भन्ने तथ्याङ्क छ। त्यस हुनाले यसलाई गम्भीर रूपमा लिनुपर्छ। यो सङ्ख्या सानो होइन, यो धेरै ठुलो सङ्ख्या हो। त्यसैले प्राथमिकतामा राखेर राज्यको प्रष्ट नीति यसको उपचारात्मक पद्धतिलाई पूर्ण बनाउने सन्दर्भमा राज्यको लगानी आवश्यक छ। अब क्यान्सरमा मात्रै होइन, अरू क्षेत्रमा पनि बिरामी बढिरहेको स्थिति छ। बिरामी बढिरहने, उपचारात्मक प्रणाली पनि पूर्ण नहुने अवस्थाले चाहिँ यो स्थिति अझ गम्भीर बनेर जान्छ। त्यसैले बिरामी बढ्ने स्थितिलाई न्यूनीकरण गर्न कसरी सकिन्छ, नेपालीको शरीरमा क्यान्सरै प्रवेश गर्न नदिने स्थिति निर्माण गर्न कसरी सकिन्छ, प्रवर्धनात्मक पक्षमा हामीले काम गर्न जरुरी छ। व्यक्ति आफै सचेत भयो भने उसले कैयौँ रोगबाट आफूलाई सुरक्षित गर्न सक्छ। त्यस हुनाले शरीरमा क्यान्सर प्रवेश हुन नदिनका निम्ति व्यक्तिले के गर्न सक्छ, त्यसको व्यापक ढङ्गबाट सचेतना विस्तार गरिनुपर्छ भन्ने मलाई लाग्छ। यो प्रवर्धनात्मक पक्षमा खास गरी चेतना अभिवृद्धि गर्ने उद्देश्यले हामीले शिक्षा मन्त्रालयसँग मिलेर स्वास्थ्य विषय अब विद्यालय तहमा अनिवार्य गरिनुपर्छ भनेर भनेका छौँ। व्यक्तिलाई जीवनमा सबभन्दा बढी काम लाग्ने कुरा उसले पढ्ने अवधिमा प्राप्त गर्न सक्दैन भने त्यो शिक्षा धेरै उपयोगी हुन सक्दैन। त्यस हुनाले विद्यालय तहमा स्वास्थ्य शिक्षालाई अनिवार्य बनाइनुपर्छ। नागरिकले आफूलाई विभिन्न समस्याहरूबाट, बिरामी हुनुबाट कसरी जोगाउन सक्छ, क्यान्सर लाग्न नदिने उपाय के हो, त्यसमा व्यक्ति आफै सचेत कसरी हुन सक्छ, किडनीलाई सुरक्षित राख्ने उपाय के हो, मुटुलाई सुरक्षित राख्ने उपाय के हो, व्यक्तिले सचेत भएर सुरक्षित बन्ने चेतना हामीले विस्तार गर्न सक्नुपर्छ। विद्यालय तह पार गरिसकेकाहरूलाई पनि राज्यकै संयन्त्रबाट यस्तै प्रणालीहरू निजी क्षेत्रबाट, स्वयंसेवकहरूबाट र यो क्षेत्रमा स्वयंसेवी भूमिका गरिरहनुभएका संस्थाहरूबाट निरन्तर चेतना विस्तारको कामलाई हामीले अगाडि लिएर जान जरुरी छ। त्यसैले प्रवर्धनात्मक क्षेत्रमा मिलेर काम गरौँ। हामी सबैको सामूहिक प्रयत्नपछि, सहकार्यपछि हामीले यसमा ठोस ढङ्गबाट उपलब्धि ल्याउन सक्छौँ। अघि हाम्रो अन्नपूर्णको सम्पादकज्यूले भन्नुभएको जस्तै क्लाइमेट चेन्जको धेरै ठुलो प्रभाव छ। धुवाँ, धुलो र आजको अस्वस्थ प्रतिस्पर्धात्मक परिस्थिति जुन देखिएको छ, यसले मानसिक स्वास्थ्यलाई धेरै ठुलो असर गरेको छ। मानसिक स्वास्थ्यमा परेको प्रभावका कारणले शारीरिक स्वास्थ्य बिग्रिने स्थिति देखिएको छ। त्यसैले मानसिक स्वास्थ्यमा पर्ने प्रभावलाई न्यूनीकरण गर्नका निम्ति हामीले व्यवहार परिवर्तन गर्न जरुरी छ। हामीले शारीरिक र मानसिक दुवै स्वास्थ्य सुरक्षित राख्नका निम्ति आहार विहार परिवर्तन गर्न जरुरी छ। हामीले हाम्रो समाजमा सामूहिक ढङ्गबाट सहकार्य गर्ने, एक अर्कालाई ठेस नलाग्ने परिस्थिति निर्माण गर्ने, विधिको प्रतिस्पर्धात्मक प्रणालीलाई विकास गर्ने, मान्छेलाई तनाव हुन दिने होइन, मान्छेलाई शान्ति र सुखी हुने दिने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यस निम्ति हामीहरूले विभिन्न ढङ्गबाट प्रयत्न गर्न सक्छौँ। नीतिगत तहमा के के सुधारको आवश्यकता छ, कानुनी पक्षमा सुधारका विषय र अपुग विषयहरूलाई थप गर्ने सन्दर्भ र यी सबै विषयहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले सँगै मिलेर सहकार्य गरौँ। यो राइड फर लाइफ जुन असाध्यै उपयोगी र एकदम भव्य ढङ्गबाट हुँदै आएको यो कार्यक्रम छ, यसलाई अझ व्यवस्थित, अझ प्रभावकारी बनाएर अगाडि लानुहुनेछ भन्ने विश्वास राख्दै यहाँहरूको अभियानमा सँगै रहने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। सहभागीहरू सबैलाई आभार प्रकट गर्दछु। धन्यवाद। जय नेपाल।
प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमलाई अघि बढाउँदै क्यान्सर विरुद्ध सचेतना जगाउने अभियानमा एकबद्धता जनाउँदै सहभागी हुनुभएकोमा कार्यक्रमका प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूलाई मायाको चिनो अर्पण गरिदिनु हुन अन्नपूर्ण मिडिया नेटवर्कका चेयरम्यान क्याप्टेन रामेश्वर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। दुवैजना विशिष्ट अतिथिहरूलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमका सभापति एवं अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष क्याप्टेन रामेश्वर थापाज्यूलाई आफ्नो धन्यवाद मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्रीज्यू, काठमाडौँ युनिभर्सिटीका कार्यवाहक उपकुलपतिज्यू, एनसिसिएफ नेपाल क्यान्सर केयर फाउन्डेसनको पदाधिकारी डाक्टर सहित डाक्टर जगदीश अग्रवालज्यू, मेरा कलिग साथीहरू र साथै सुरक्षा संयन्त्रका विशिष्ट पदाधिकारीज्यूहरू र मेरा साथीहरू साथै सम्पूर्ण साइकल यात्रीहरूलाई शुभ बिहानीको नमस्कार। यो हामीले दशौँ वर्षदेखि अन्नपूर्ण मिडिया नेटवर्कले राष्ट्र, राष्ट्रियता र लोकतन्त्रको लागि जसरी सङ्घर्ष गर्दै आएको एउटा जनमानसलाई र लोकतन्त्रलाई संस्थागत गर्नको लागि लडिआएको एउटा जनतालाई सुसूचित गर्ने, समाजलाई जति सकिन्छ उत्कृष्ट र परिकृष्ट गराउन लाने प्रक्रिया अन्तर्गत एउटा स्वास्थ्य पनि त्यति नै संवेदनशील र महत्त्वपूर्ण हो। त्यही सिलसिलामा दशौँ वर्षदेखि नै क्यान्सर केयर के अरे क्यान्सर अवेरनेस प्रोग्रामहरू चलाउनुपर्छ भन्ने क्रममा क्यान्सर केयर फाउन्डेसन नामक संस्था हामी केही साथीहरू र मैले श्रद्धा गर्ने र मेरा केही वरिष्ठ व्यक्तित्वहरूसहित भएर हामी केही गरेर सञ्चालन गऱ्यौँ। र उहाँ यो क्यान्सर केयर फाउन्डेसनले तत्कालीन अवस्थादेखि हालसम्म हजारौँ मान्छे के अरे नेपालका महिला दिदीबहिनीहरूलाई, आमा छोरीहरूलाई सबैलाई बचाउन, यो क्यान्सर हुनुबाट चाहिँ बचाउनको लागि धेरै मिहिनेत गरेको र उल्लेखनीय भूमिका निभाएको कुरो म गर्वसाथ भन्न सक्छु। यसको रेकर्ड आफैमा राम्रो किसिमको र खुसी लाग्दो छ र निःशुल्क एउटा प्रोग्रामको रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। यसको लागि पूर्व महाधिवक्ता, वरिष्ठ अधिवक्ता सुशील पन्त, डाक्टर सरिता घिमिरे लगायतका एउटा समाजसेवी र यो रोगप्रति विशेष चिन्तित हुने व्यक्तित्वहरू को सक्रियतामा भएको यो संस्था र अन्नपूर्ण मिडिया नेटवर्क, हामी दुईटा संस्थाहरू मिलेर यो हरेक वर्ष क्यान्सर केयर र क्यान्सर सम्बन्धी एउटा अवेरनेस प्रोग्रामहरू चलाउँ, जसले गर्दाखेरि हामीले केही भए पनि दुईजना, पाँचजना, चारजना जति भए पनि बचाउन सक्यौँ भने यो ठुलो एउटा काम गरिन्छ र एउटा चाहिँ खुसीको कुरो हुन्छ भन्ने हिसाबले लाग्यौँ र त्यो आज 10औँ वर्ष पुग्यो र अझ पनि हामी यसो निरन्तरतामा र यसरी नै अवेरनेस बढाउँदै जाने कुरामा हामी हर किसिमका प्रोग्रामहरूलाई यसरी अप्टेन गर्दै जानेछौँ। र यो कार्यक्रमको लागि जसरी सम्पूर्ण प्रायोजक सङ्घ संस्थाहरूले सहयोग गर्नुभयो र यसलाई चाहिँ सफल रूपमा लानको लागि त्यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन्त्रीज्यूको अति व्यस्तताको बावजुद पनि उहाँले टाइम दिनुभयो। साँच्चै नै उहाँको हिसाबले भन्नुपर्दा आज स्वास्थ्य मन्त्रालयमा एउटा युवा र डाइनामिक लिडरको रूपमा हुनुहुन्छ। हो, नेपालको ब्युरोक्रेसी आफैमा कता कता अल्झिएको अवस्था छ। उहाँले सोचेको सोच अनुसारको डेलिभर बिस्तारै उहाँले गर्दै जानुभएको छ, बिस्तारै उहाँले त्यो के अरे लय लिँदै जानुभएको छ। स्वास्थ्य मन्त्रालय र स्वास्थ्य जनता, स्वास्थ्य एउटा चाहिँ नि स्वास्थ्य नेपालको रूपमा, स्वास्थ्यकर नेपालको रूपमा चाहिँ नि नेपाल र नेपालीको रूपमा चाहिँ नि बनाउन लागि उहाँ एकदमै लागि पर्नुभएको छ। उहाँको अभियानको लागि म हार्दिक शुभकामना पनि दिन चाहन्छु। र यसै गरी यो सम्पूर्ण अहिले संलग्न हुनुभएका झन्डै 1500 भन्दा बढी, 1500 झन्डै 2000 भन्दा बढी साइकल यात्रीहरूको साइकल यात्रामा बडो सजगता साथ, सहजका साथ राम्रोसँग चाहिँ यात्रा गर्नुहोला र फर्केर आइसकेपछि फेरि तपाईँहरूले आफ्नो कुपन अनुसारको चाहिँ यहाँ उपस्थित भई त्यो अनुसारको चाहिँ नि चिट्ठा पनि ड्र गर्नुहुनेछ। र म यहाँहरूलाई सुरक्षित साथ यात्रा गराउनु होला भन्ने कुरो भन्न चाहन्छु। र यो प्रोग्राममा सबैजना आइदिनु भयो र यसरी सबै हिसाबले सबैजना सहभागिता जनाइदिनु भयो, त्यसलाई हार्दिक हार्दिक धन्यवाद। धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद। र कार्यक्रमको हाम्रो समय छोटो भए पनि हाम्रो निम्तालाई स्वीकार गरेर आइदिनुभएका सबै अतिथि र भर्खरै उहाँ यहाँ उपस्थित मिस नेपाल 2023 शिक्षा प्रधानलाई पनि धेरै धेरै धन्यवाद।
Now, to set things in place for the rally, before we begin, I would like to invite Senior Vice President Mr. Sudeep Paudel from Nepal Cycling Association for the technical briefing. This briefing is essential for ensuring a smooth and safe ride, so I kindly request all the cyclists to pay a close attention.
Good morning, नमस्कार, शुभ प्रभात सबैलाई, जय साइकल। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा रहनुभएका अतिथिहरू एवं सम्पूर्ण निकायका प्रतिनिधि गर्न आउनुभएका प्रतिनिधिज्यूहरू र एका बिहानै 5:30 बजे म निस्किँदाखेरि बाटोमा चिसोमा साइकल चलाएर यहाँसम्म आउनुभएका धन्नै 2500 भन्दा धेरै हेलमेटधारी र हेलमेट नलगाउनुभएका साथीहरूप्रति म न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। र धन्नै हामी सयौँको हाराहारीमा यस्तो ज्याकेट लगाएका भोलिन्टियरहरू छौँ, जसले विगत 10 वर्षदेखि भोलिन्टियर गर्दै आउनुभएको छ। म उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यसपटक हामीले युवा स्वास्थ्य मन्त्रीको साथमा साइकललाई अगाडि बढाउने मौका पाएका छौँ र हामी स्वास्थ्य मन्त्रीलाई काठमाडौँको पोल्युसनबाट अलिकति बाहिर निकाल्नको लागि, साइकल मैत्री सहर निर्माणको लागि र साइकल र स्वास्थ्य एकदमै नजिकका बाटाहरू हुन् भनेर जोड्नको लागि म यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु, नेपाल साइक्लिङ सङ्घ लगायत अन्य संस्थाबाट पाल्नुभएका सम्पूर्ण भोलिन्टियर साथीहरूलाई आफ्नो यो सेवा चुस्त दुरुस्त बनाई बाटोमा धेरै भिडभाड नगरिकन ट्राफिक व्यवस्थापनलाई पनि सघाउ पुर्याई राम्रोसँग कार्यक्रम सम्पन्न गरिदिनु हुन म अनुरोध गर्दछु। र र्यालीको रुट सबैलाई थाहा हुनुपर्छ, हामी काठमाडौँभित्र घुम्दैछौँ। यहाँबाट निस्किएपछि हामी गौशाला, चक्रपथ, चक्रपथबाट थोरै अगाडि गएपछि वसुन्धरा भन्ने ठाउँमा हामीले पानीको ब्रेक गरेका छौँ। त्यहाँ हामी सबै रिग्रुपिङ हुनेछौँ, पछाडिबाट अगाडिसम्मका साइकल र्‍याली यात्रीहरू। त्यसपछि हामी बालाजु एकदमै डस्ट एरिया छ, धुलो धेरै छ, बाटो निर्माणको कार्य अगाडि बढिरहेको छ, त्यसैले दुईटा लाइनमा मात्र हिँडिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसपछि ठमेलको उकालोमा एकदमै कठिन हुन्छ, धेरै साइकल राइडरहरू, कोही नयाँ राइडरहरू, बच्चाहरू, 70-80 वर्षको हाराहारीका ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले संयमित रूपमा उकालोमा लैजान्छौँ। त्यसपछि हामी अस्कलको छेउमा अर्को रिग्रुपिङ गर्छौँ र त्यसपछि त्यहाँबाट अगाडि गएपछि थापाथलीमा हामी रिग्रुपिङ गर्नेछौँ र तल खोलाको किनारे किनारे हामी यहाँ आउनेछौँ। त्यसैले हामी तपाईँहरूलाई संयमित साथ कार्यक्रमको उद्घाटन सत्रमा पनि राम्रोसँग लाइन गरेर सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोधसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय cycle.
Thank you, sir. Kindly be aware of all the safety measures and other information. Now, to officially inaugurate this event, I would now like to request our chief guest for today's event, Honorable Minister of Health and Population, Shri Pradeep Paudel Ju, and Chairman of Annapurna Media Network, Captain Rameshwar Thapa Ju, to unveil the cycle.
10th Annapurna ride for लाइफको शुभारम्भ गर्ने समय आइसकेको छ। त्यसका लागि हाम्रो मुख्य अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यू, कार्यक्रमका सभापति एवं अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष क्याप्टेन रामेश्वर थापाज्यू लगायतका सबै अतिथिलाई रिबन काट्ने कार्यक्रमका लागि अन्नपूर्ण कर्पोरेट टावरको मुख्य प्रवेशद्वारमा बनेको बक्स गेटको अगाडि सबैजनालाई एकत्रित हुनको लागि अनुरोध गर्दछु।
We also have an important announcement to all the cyclists. We have an exciting lucky draw after the completion of this event. So make sure to drop your coupons before you start and stay with us until the end, because you never know, you might be the lucky one. And if your name is announced and in case of your absence, we will unfortunately have to choose another winner. So make sure to be present until the end. अब हाम्रो नेक्स्ट पर्फर्मेन्स तर्फ जानुभन्दा अगाडि I will tell you in brief about Annapurna Media's network new extension, a short brief. So AMN-USA is the brand new extension of Annapurna Media Network, now reaching the Nepalese diaspora in the United States. Launched in 2024 in partnership with Bystream Media LLC, AMN-USA is your go-to source for news, updates, and entertainment. अब सबैजनासँग यहाँ आफ्नो फोन त छ नि हैन? सबैजनाले एकताल आफ्नो फोन निकालिदिनुहोस् है प्लिज। अनि
खै त हातमा फोन देखिएन,
कसैको हातमा फोन देखिएन है। Thank you sir, त्यहाँ देखियो है, बल्ल बल्ल देखिन थाल्यो होइन।
पछाडि देखिएन, हातमा फोन सबैजनाको please please wave at us with your phones,
अब सबैजनाले आफ्नो डाटा पनि खोलिदिनु न please
please. Data पनि on गरिदिनु।
please please please. Free
free वाइफाईको लागि हाम्रो इन्टरनेट पार्टनर डिस होमले फ्री इन्टरनेट पनि दिनुभएको छ। डेटा on गरौँ।
data अहिलेको लागि चाहिँ डेटा अन गरिदिनुहोस् न है। अनि त्यसपछि युट्युबमा AMN-USA च्यानलमा गएर त्यसलाई पनि सब्सक्राइब गरिदिनुहोस् प्लिज। हाम्रो अन्नपूर्ण मिडिया नेटवर्कको यो नयाँ एक्सटेन्सन हो। यसले चाहिँ नेप्लिज डायस्पोरा इन युनाइटेड स्टेट्सलाई टार्गेट गरिराखेको छ आफ्नो टार्गेट अडियन्सको रूपमा। हजुरहरू पनि यसलाई सब्सक्राइब गरिदिनुहोस्, तपाईँहरूलाई लेटेस्ट न्युज, लेटेस्ट अपडेट्स र एन्टरटेनमेन्ट सबै प्रोभाइड हुनेछ यसमा पनि।
Please subscribe to our channel AMN-USA on YouTube.
गर्नुभयो? AMN-USA sir, हामी चाहिँ बाइस्ट्रिम मिडिया LLC को पार्टनरसिपमा चल्दैछौँ। अब यसको हामीसँग एकदमै एउटा फन कन्टेस्ट पनि छ है। So if you interested in making videos, if you interested in making TikTok, हजुरहरूले चाहिँ एउटा भिडियो बनाएर हामीलाई AMN-USAमा पठाउनु भयो भने we have grand prize for you. So यो कन्टेस्टको नाम हो AMN USA TikTok Content Creator of the Year 2025 र यसमा क्यास प्राइज छ हाम्रो $1,000, $500 and $250 for our first, second and third winner. So सबैजनाले पार्टिसिपेट गरिदिनु होला, आफ्नो टिकटक भिडियो बनाएर हामीलाई पठाइदिनु होला AMN-USAमा अनि you can be the lucky one as well. Thank you.
अब huge thank you to Fuang and the Next Step for their wonderful performance. A big shout out for Fuang and the Next Step. One more time. Where is the Josh? One more time for Fuang and the Next Step.
साइक्लिस्टहरूको इन्थुजियाजम अलि देखिएन है।
अब हाम्रो यो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अब पालो भएको छ टोकन अफ लभ डिस्ट्रिब्युसनको लागि। त्यसको लागि म अन्नपूर्ण पोस्टका प्रधान सम्पादक श्री अखण्ड भण्डारीज्यू, अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक श्री मनोज बस्नेतज्यू र नेपाल जेसिसकी अध्यक्ष श्री रजनी थापाज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु।
Firstly, I would like to extend a sincere gratitude to our incredible sponsors and partners who have made this event possible. So we would like to give you all a small token of love from our Annapurna Media Network family.
Annapurna अनलाइनका प्रधान सम्पादक शम्भु कटेल सरलाई मैले स्टेजमा बोलाउन चाहेँ। अब चाहिँ हामी लकी ड्र विनरको अनाउन्समेन्ट गर्छौँ है, तर त्योभन्दा अगाडि thank you so much to our GM sir and Rajani ma'am. र are you ready for the lucky draw winner announcement?
Annapurna Post Ride for Life 2025.